तेरो जन्मबार पनि रहेछ, म काटौँ क्या कपाल त?
ए के गर्दैन, काट।
फुलबारी।
हजुर।
के देख्नु पर्यो यो आँखाले?
होइन, देख्नै नहुने कुरा देखेछिस् क्या हो?
त्यसै भन्नु पर्यो होइन, छोरी मान्छेले कपाल काट्नु हुँदैन, उपरखुट्टी लाएर बस्नु हुँदैन, अनि हलो जोत्नु हुँदैन भन्ने कुरो थाहा छैन?
अह, थाहा छैन। छोरी मान्छेले प्लेन चलाउनु हुने, खेतमा गएर गोरु चलाउनु नहुने? सरी। हवस् काका, हवस्। रिठे, आज तेरो जन्मबार पनि हो, कपाल भोलि काटौँ न नि है। पानीभित्र राख, म गएँ।
गजबको कुरा सुनाए तिमीले, कस्तो खुसी लाग्यो मलाई त। लोभीको धन पापीले खान्छ भन्थे, तिमीलाई त काकाले खाइदिएछन्। अनि गरगहना नि?
गरगहना त अन्त्य थिए, दराजमा भएको मेरो पैसा चाहिँ चोरेर भागेछन्।
विष्णुजी, हाम्रो काकालाई देख्नु भएको छ तपाईँले? झगडे विष्णुजी, नाङ्गे काकालाई देख्नु भएको छ भने?
ए, अहिले पर्दाखेरि चाहिँ मेरो नामको पछाडि जी राखेर झगडे विष्णुजी भन्न आउनु पर्दो रहेछ नि त। तिमीले त्यो बाँसको कप्टेरोले मेरो धनेसो खुस्काएको बिर्स्याएको छु भन्ने ठानेछौ तिमीले?
पहिलाको कुरा नकोट्याउनु न झगडे विष्णुजी, हेर्नु न काकाले मेरो
बास, अब यहीँबाट।
झगडे विष्णुजी, झगडे विष्णुजी, झगडे विष्णुजी।
ले न ले।
काका, भाउजूले बोलाइरहनु भएको छ त।
को भाउजू ए बासुवा?
कस्तो को भाउजू भन्नु है काका? खम्बे दाइको बुढी चिन्नु भएन तपाईँले?
अर्का बुढीले बोलाउँदैमा बोल्ने, जिस्काउँदैमा जिस्किने मान्छे हो म। खुरखुरीले ल।
अनि मिलाउँदैछु काका।
झगडे विष्णुजी, तपाईँले हाम्रो काकालाई देख्नु भएको छ त?
बास।
बुढो तल आउनु न भने। होइन, टपरीमा पनि अक्षता छ त।
हेर त यहाँ हरिबिजोग, घरको मान्छे यत्रो तामझाम गरिकन बिदाई भएको कुरा घरैको मान्छेलाई थाहा छैन, छुट्यायो।
एकछिन ल्याऊ।
घरको मान्छे।
छट्नु के गर्नुभयो?
हातमा एउटा गतिलो औँठी छैन, हँ? नारीमा बाला छैन, घाँटीमा एउटा गतिलो तिलहरी छैन, नाकमा डम्फे फुली छैन। अब त उमेर भयो नि, यस्तो उमेरमा लाउँ लाउँ खाउँ खाउँ लाग्दैन?
अब लाग्छ नि, लासामा सुन्छ मेरो कान बुझ्छ अब।
झगडे विष्णुजी, हाम्रो काका कहाँ गए थाहा छ तपाईँलाई? झगडे विष्णुजी, नाङ्गे काका कहाँ गए थाहा छ भनेको तपाईँलाई? थाहा भएको भए भनिदिनु न।
ए, अहिले अप्ठ्यारो पर्दाखेरि चाहिँ मेरो नामको पछाडि जी राखेर झगडा बिस्ने जी भन्दै आउनु पर्दो रहेछ नि त। तिमीले त्यो बाँसले मेरो धनेसो खुस्किने गरी बजाएको बिर्स्या छैन मैले।
अब ती पुराना कुरा नकोट्याउनु न झगडे विष्णुजी। हेर्नु न, नाङ्गे काकाले मेरो सबै पैसा लिएर भागेछन्, बरु कतै गएको थाहा छ भने भनिदिनु न।
आहा,
बास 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 बास, ल यो बानी थाहा छैन काकाको?
के थाहा त?
हिजो भर्खर बिहा गरेर आएको त होइन नि, 8-8 वर्ष भइसक्यो। बानी कस्तो छ भने थाहा नपाएपछि दुःख त पाइने भयो नि।
के को के थाहा त?
के हो? अरू त
न भने टपरीमा पनि त अक्षता छ त।
हेर त यहाँ हरिबिजोग, यत्रो चामझाम गरेर कसको बिदाई भयो भन्ने कुरा घरको मान्छेलाई नै थाहा छैन भाइ, छुट्यायो।
बुढो, ए बुढो,
होइन, के भयो के भयो?
हेर्नु त त्यहाँ ढोका खुल्लै छ, जोर घडा थापेको छ, टपरीमा अक्षता छ, कसको काम हो यो?
जोसुकैको काम होस्, हामीलाई के मतलब? मान्छे मरि मरि घरमा उहाँ गाग्री खोज्या खोजे चाहिँ यहाँ ल्याएर गाग्री लगाएर अब गाग्रीमा पानी नै नराखिकन साइड गरेर हिँडिहाल्छ खाना कालोहरू, अर्कैको गाग्री सोधेर लिएर आउने।
भाउजू नि जानु।
आउट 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 आउट, खप्दा यता आउनु, खप्दा यता आउनु, आउट हुनु भनेको।
आमा, दाइलाई कसरी भन्नुभएको भाउजू?
धेरै सोझो बनेर नि बस्नुहुन्न के नानी, हेप्छन्। नबिराउनु नडराउनु भनिदिन्छु म त, तिनले गएर खन्दा नि हुन्छ नि। न रिठी विदेश गयो न पैसा बाँकी रह्यो।
त्यत्रो पैसा रहेछ त। ए बुढा, मेरो पैसा राम्रो ठाउँमा लगानी गरिदिनु भने भएदेखि त म राम्रो ठाउँमा लगानी गर्थेँ नि। त्यो पछाडि भइसक्यो, अब पनि मान्छे चिनिँदैन।
तिम्रै कारणले सकिया हो मेरो 3 लाख। बेकारमा त्यो रिठेलाई दिएको 3 लाख नमागेको भएदेखि आज रिठे विदेशमा हुन्थ्यो, मेरो पैसाको सामा ब्याज आउँथ्यो। अहिले हेर त, न रिठे विदेशमा गयो न।
पह पह पह, त्यो
दाइलाई कसरी भने भाउजू तपाईँले?
धेरै सोझो भएर नि बस्नुहुन्न के नानी, नबिराउनु नडराउनु बोलिदिन्छु म त।
त्यसले गएर खन्दा नि हुन्छ नि, मैले गएर खन्नुपर्छ? चोरका सन्तान।
चोरका सन्तान? के बोले भाउजू, के बोले तपाईँले?
चोरका सन्तान त हो नि। ऊ काकाले मेरो 1,05,000 बोकेर हिँडेछन्।
ए त्यही भएर पो रहेछ त, बिहान हतार हतार अरिठे तँ यो एउटा झोला राख्दे म पछि आउँछु भनेर झोला दिएर गएको थिएँ। दाइलाई कसरी भने भाउजू तपाईँले?
धेरै सोझो भएर नि बस्नुहुन्न के नानी, हेप्छन्, नबिराउनु नडराउनु, सरी नडराउनु।
ल भन्नु खोइ।
विचार गर्नुपर्छ काका, तपाईँ जतिको चोर डाका फटा त छैन नि, म त अलिक सज्जनै मान्छे हो नि।
बासी भात सज्जन त, ए जुत्ता खोल, यो बासी भात आज म नमारी छोड्दिनँ। ए हो बासी भात,
बास बास
छु तेरो साथ कमाएको छु, यहाँभन्दा मलाई के चाहियो?
बासी भातले मेरो छोरीको पछि लाग्न छोडेन छैन। तँलाई मैले कति पिटे, कति कुटे, कति बाँधे, गाउँबाट निकाले। अब म तँलाई के गरौँ भन्, के गरौँ भन्?
टिको लाएर छोडिदिनुहोस्।
यी दिन्छु बासी भात।
त्यही डाँडामा लगेर हावा खुवाएन, समय दिएन भनेर कतिका गर्लफ्रेन्डले ब्रेकअप दिएका छन्। मैले त तँलाई दिक्क लाग्ने गरी डाँडा लगेर हावा खुवाएको छु, तँलाई चाहिने जति समय दिएको छु,
हो, मलाई दिने समय काम गर्नमा दिएको भए अहिलेसम्म पैसा कमाउँथिस्। मलाई समय दिएर के कमाइस् तैँले?
तँलाई समय दिएर माया कमाएको छु, तेरो साथ कमाएको छु, यहाँभन्दा अरू के चाहियो मलाई भन् त।
बास, ठिक छ ल।